त्यति बेला बस्तीपुर र यो पडरियामा यस भेगमा सिराहा जिल्लाको पूर्वी भेगमा यी दुईटा पुस्तकालयहरू मात्रै जनताको बीचमा थियो र हामीले अर्को पुस्तकालय भनेको सिराहामा थियो। यी तीनवटा पुस्तकालय तत्कालीन पञ्चायत व्यवस्थामा अलिकति चेतना जगाउने काममा मान्छेले अध्ययन गर्ने ठाउँको रूपमा सञ्चालित थियो। पत्रिका पढ्ने, किताब पढ्ने सम्मको बन्देज भएको अवस्थामा यी पुस्तकालयहरूले भूमिका खेलेका थिए र आज पनि हामी हेर्न सक्छौँ तत्कालीन व्यवस्थामा पडरिया भनेपछि कम्युनिस्टहरूको थलो, बस्तीपुर भनेपछि काङ्ग्रेसहरूको थलो को रूपमा परिचित थियो। सिराहा पनि त्यस्तै त्यस्तै सिराहामा थुप्रै वकिल बुद्धिजीवीहरूले एउटा पुस्तकालय सञ्चालनमा राख्नु भएको थियो। आज सञ्चार र प्रविधिको युगमा पुस्तकालयहरूको महत्त्व घट्दै गएको छ। जसरी प्रतिस्पर्धा पुस्तकालयहरूले पनि गर्नुपर्थ्यो, हाम्रा शासनमा गएका 46 सालपछि शासनमा गएका राजनीतिक दलका नेताजीहरूले यतातिर संरक्षण गर्न छोड्नुभयो जस्तो लाग्छ मलाई। किनभने पुस्तकालय पनि राज्यबाट संरक्षित भएको भए नयाँ प्रविधिमा विकास गर्न सक्थ्यो। आज हामी सामाजिक सञ्जालमा हेरौँ, विभिन्न खालका राम्रा कुराहरू पनि आइरहेका हुन्छन्, हामीले त्यहाँबाट पनि शिक्षा लिइरहेका हुन्छौँ। त्यस हिसाबले यो पुस्तकालयले पनि प्रविधि र प्राविधिक सहितको यसले राज्यबाट संरक्षण पाएको भए सायद यो पनि निकै अगाडि बढ्न सक्ने थियो र हाम्रो समाज पनि निकै अगाडि बढिसक्ने थियो। हाम्रो समाज आज कहाँ छ? यहाँ सुरक्षा निकायका मित्रहरू पनि हुनुहुन्छ, जिम्मेवार तहका मित्रहरू हुनुहुन्छ। सिराहा जिल्लामा दिनु लागु औषध लिएर कारोबारीहरूलाई, व्यापार गर्नेहरूलाई समात्ने डे बाई डेको समाचार हुन्छ। तर हाम्रो यङ जेनेरेसन कसरी बिग्रियो, युवाहरू कसरी बिग्रिए भन्दाखेरि अलिकति राजनीतिक उतार चढावको कुरा पनि यहाँ जोडिएको छ। कुनै बेला हाम्रो मुलुकमा अराजकता फैलाउनेहरूको बोलबाला रह्यो, युवा पिँढी त्यतातिर आकर्षित भए, जसका कारण राजनीतिक एउटा अस्थिरता अहिले आएको छ, तरलताको अवस्था छैन, तिनीहरू बेरोजगार भएका छन् र आज गलत क्रियाकलापमा लागिरहेको छ। यहीँ हेर्नुहोस् न, हामी यहीँ हेरौँ, कुनै बेला पडरियामा यस्तो कार्यक्रम हुँदाखेरि मान्छेलाई यहाँ यस्तो सानो कोठामा अटाउने नअटाउने स्थिति हुन्छ। आज खोजेर मान्छेले आए जस्तो छ अवस्था यो। किनभने अब यता शिक्षातर्फ उन्मुख हुने हाम्रो वातावरण छैन। यहाँ मात्रै होइन, सिराहाको मात्रै होइन, अन्य ठाउँहरूमा पनि त्यो अवस्था रहेको छ। एक त बडा दुःखको साथ भन्नु परेको छ, हाम्रो यो मधेस प्रदेश सबभन्दा कम शैक्षिक स्तर भएको, सबभन्दा कम साक्षर भएको प्रदेश। यतिखेर सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले र सङ्घीय सरकारले पनि यसलाई विशेष प्राथमिकताको साथ यस क्षेत्रमा काम गर्नुपर्ने अवस्था रहेको छ। साथसाथै हामी यो सामुदायिक पुस्तकालयहरू अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, यसले अनिश्चित ज्ञानको भण्डार हो यो। यहाँबाट अनिश्चित समय समसामयिक निरन्तर रूपमा संसारमा जति आविष्कारहरू हुन्छन्, चेतनाको जति विकास भएर जान्छ, तदनुरूपको शिक्षा हामी यहाँ पुस्तकालयको माध्यमबाट आर्जन गर्न सक्छौँ। यो त्यस्तो विद्यालय हो र यो विद्यालयमा शिक्षकै छैन।
यो विद्यालयको आफ्नो भवनै छैन। कहीँ कहीँ यहाँ ऋणले अलिकति सहयोग गरिदिएर यहाँ भवन हेर्न पाइएको छ, नभए यसको आफ्नो घर नै छैन। यस्तो अवस्थामा गुज्रिरहेको छ। म आज यहाँहरूको बिचमा आउन पाउँदा फेरि एक खालको नयाँ कर्तव्यको बोध ममा भएको छ। मैले यस क्षेत्रलाई पनि संसदमा उठाउनुपर्छ र सङ्घीय शिक्षा मन्त्रालयले, सङ्घीय शिक्षा मन्त्रीज्यूले, हुन त अहिलेको शिक्षा मन्त्रीज्यू पनि धेरै कुराहरू बुझ्नुहुन्छ, नयाँ जेनेरेसनको हुनुहुन्छ, धेरै कुरा गर्छु भनेर भन्दै हुनुहुन्छ र यसमा मेरो पनि मैले जाने बुझेसम्म यो नयाँ विषयको उठान गर्ने सवालमा म पनि आफ्नो भूमिका निर्वाह गर्ने नै छु र यसलाई सामाजिक परिवर्तनको दिशामा पुस्तकालयलाई लिएर जानुपर्छ। हिजोका दिनमा खेलकुदका सामग्रीहरू, अध्ययनका सामग्रीहरू प्रशस्तै रूपमा जसले युवा पिँढीलाई अलिकति यहाँ खेलकुदको सामग्रीहरू भइदियो भने युवा पिँढी यहाँ आकर्षित हुन्छ, युवाहरूलाई खेल मनपर्छ। अब अहिलेको पुस्तकालयहरूमा मलाई लाग्छ अर्थाभावको कारणले गर्दाखेरि धेरै कुराहरू युवाहरूलाई आकर्षित गर्ने कुराहरू छैन र युवा जबसम्म हामी युवालाई चेतनाको क्षेत्रमा उनीहरूको विकास, मन मस्तिष्कलाई विकास गर्दैनौँ तबसम्म हामीले जतिसुकै राजनीतिक परिवर्तन गरे पनि सामाजिक परिवर्तन अधुरो रहन सक्छ। आज त्यही भइरहेको छ। यस क्षेत्रमा सम्पूर्ण बुद्धिजीवीहरू, चेतनशील व्यक्तित्वहरूले यसमा भूमिका निर्वाह गर्नुपर्ने अवस्था आएको छ र यिनै कुराहरू राख्दै यहाँहरूको लामो समय म नलिउँ। खास गरिकन यो भेला